सही हो। Yo guys, welcome back to my channel MAGRG म गुरुङ र दिनको सुरुवात भइसकेको छ। बेबीलाई लिन आएर यहाँ चाहिँ अब मलाई कतिखेर आउँछ भन्ने कुरा हो त। बेबीलाई ल्याएर हामी चाहिँ यो उस ल्याउन आइसकेको छौँ प्लास्टिक फेरि। त्यो प्लास्टिक नै सकिया सकिया, भाउ बढ्या बढ्या, टनापै टनाप। एउटा बेबीलाई चाहिँ यहाँ बोक्न ल्याएँ मैले है। चेरीका दादा फाइनली घर आइसकेको छ। र यहाँ चाहिँ के छ, के छ मेरो भाइ, के छ भाइ? अब यिनीहरूलाई गर्मी भएछ खुब। दामी छ नि भाइ यार। कहाँ हिँडेको झन्डा सन्डा बोकेर भोसडीहरू? हँ? अनि झन्डा बोकेर कहाँ अनि काठमाडौँ आएको भनेर झन्डा बोक्ने हो? कहाँसम्म? ल म्याको त हेर्न केटा, यिनीहरूको बाइक हेर्न, झन्डा सन्डा बोकेर आएको छ कि। च्याक्क लाएर। के छ भाइ यार? आम्बो हिरो भएर केटाहरू कहाँ? Thank you मेरो भाइ। कहाँ त नि दुईजना हिरो भएर। ल मा। ल केटाहरूको झन्डा यो चाहिँ कुन चाहिँ हो भाइ? के हो यो खास? केडी भनेको चाहिँ के हो? What is, के अरे? वर्कसप। केडी वर्कसप मिनिङ चाहिँ के छ? मान्छेको नाम होला मेबी। के छ? ए केल्भिन, केल्भिन दाहाल हो कि के हो? ए मिलेन त यार। केडी ए के, अँ त्यो पनि केबिन, केबिन दाई रे है केटा है। केडीको मिनिङ चाहिँ बिग साउट त केबिन दाईलाई है। अब दाई हो कि भाइ हो होइन कि साथी हो, त्यो चाहिँ त्यसलाई नदिउँ भाइ, त्यो भोसडी। अनि यता पनि छ फेरि। यो चाहिँ के हो त फेरि? बा पोखरामै यसरी आएको छ यार। थै त्यो त हो कि भाइ यार, यो त अनि होइन नि त फेरि। मामाले त हुन्न भन्छ यता त फेरि। भेट्यो खै भाइ होपफुल्ली अब तिमीहरूलाई बचाओस् होइन। अब म त त्योभन्दा धेरै केही बोल्दैन होइन त भाइ। चिट हान्छ यार, कसम ढाँटे होइन। यसलाई हान्छ होइन, अनि यसलाई चाहिँ पुरा उस भन्छ कि हतियार वस्तु भन्छ कि।
त्यो निकाल्न अलिक गाह्रै छ।
निकाल्न गाह्रो छ तर भोसडीहरूले निकाल्छ जसरी हुन्छ कसरी हुन्छ। माछा अलिक सेफली हिँड न नयाँ वर्षको दिनमा फेरि होइन त नि। त्यही माथि झन्डा यत्रो छ, मुजीहरूको आँखा सुरुमै एट्र्याक्ट हुन्छ कि ल म्या भन्छ। अनि बुलेट त्यही माथि ल यस्तो तिन नेत्र हाँस्छ कि मन कि गिटी गिटी पैसा भनेर। हो फुल्ली बाँचोस् केटाहरू।
अहिलेसम्म त बाँचे, चेकिङ भएन आउँदाखेरि।
हो र। यो पछाडि फ्यान्टम लाइट अझै। यो त छिटको भण्डार छ अझै पछाडि यो पनि देख्यो भने त ओ my God.
House of dot.
यसमा नि हान्छ यो मुजीहरूको रहेछ भनेर। त्यो मुजी काम छैन भाइ। ल ठिक छ। के त्यो तिनजना चारजना आएको?
केटाहरू आउँदैछन्।
ओ my God, ग्याङै बटुलेर आएको। योपालि नयाँ वर्ष मनाउन कि के खास?
नयाँ वर्ष।
हो र, पोखरै आइदिएको?
आउनै पर्यो।
आमा, ए ल thank you भाइ यार। तेरिका सबै बुलेटमा आएको?
एउटा यो।
ए एक्सपल्स। ल यसमा त झन्डा सन्डा केही छैन त फेरि। यो चाहिँ गुड बाई रहेछ है। यो त जहाँ गयो नि सेफ हो, केही गर्दैन यार यसलाई त यार। गुड भरिन्छ। ल केटा यस्तै छ है केटाहरू, पुरै पोखरा न्यु इयर मनाउने भनेर आएको छ। तपाईँहरू आउने होइन त?
दाइकोमा आज स्पोन्सर छ होइन?
स्पोन्सर। केटा त्यतिकोमा हामी फेरि प्रिन्ट हाउस आइसकेको छौँ, किनकि काम धेरै छ, लिएको छैन भ्याकेसन भन्ने जस्तो नयाँ डिजाइन आउँदैछ। हुन त अस्ति दुईवटा नयाँ डिजाइन चाहिँ आइसक्यो मेरो, त्यही भएर अब फेरि नयाँ डिजाइन आउँछ, नयाँ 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 नयाँ। ल केटा अर्डर दिइसकेको छ होइन, 14वटा जस्तो गरेको छ। नयाँ प्रिन्ट चाहिँ हो, फुल्ली राम्रो लाग्छ होला सबैजनालाई होइन। डिजाइन चाहिँ भरे आएपछि नै देखाउने छु। हाम्रो नयाँ दुईवटा डिजाइन पनि छ, त्यो चाहिँ मैले देखाएको छैन। यो क्या हो यार, दुईवटा हो कि एउटा हो? एउटा ए दुईवटा नयाँ डिजाइन पनि छ, त्यो चाहिँ अहिले देखाउँछु होइन। अस्ति देखायो होला होइन। यहाँ चाहिँ हाम्रो सानो सानो बहिनीहरू चस्मा लाएर हिँडिरहेछ। ए दिदी रहेछ एउटा त। ओ फा, आज बेबीले मलाई सपिङ गरिदिन्छ अरे। फा फा यसलाई हिँड्न मन लागेको रहेछ। ल केटा यस्तो यस्तो पसल रहेछ यहाँ फेरि केटीहरूको। है तेरिका गाह्रो बकानो रे, बकानो बकानो। ए किनिदेऊ न मलाई नि प्लिज। यो हो रे ओइ दामी रहेछ त्यो त। यो चाहिँ राम्रो लाग्यो बेबी, यो किनिदेऊ न प्लिज। उसो आइकनमा राख्छु। म्यान ओए म्युजिक कपिराइट हान्छ। यो होरे चाहिँ मन परेको थियो होइन, यो चाहिँ बेच्नको लागि नरहेछ है, दामी रहेछ। यो कहाँ पाउँछ मलाई कमेन्ट सेक्सनमा हानिदिनु होला, म किन्न चाहन्छु। यो धेरै पर्दैन होला, 5-6 हजार पर्छ। कति कति पर्ला भाइ?
यसको पर्ला नि 5000।
त्यस्तै पर्ला है। दामी है, तर हुन त किनेछ र है, जस्ट डिजाइनले गर्दा पो राम्रो देखेको छ। धान्दो रहेछ कि मजाले होइन, ट्याक्क मिलाएर के।
केही छैन केटा, केटीको पुत्ला पनि रहेछ यहाँ चाहिँ है। अगाडि कमन क्यामराम्यान। अँगालोमा बाँधिराख न अँगालोमा। टाइटानिक दामी रहेछ। म त फर्स्ट टाइम आएको यार यो पसलमा। के के सामान मात्र पाउँदो रहेछ ल। यो चाहिँ मन पऱ्यो चाहिँ यार। ल केटा त्यही कुरा यहाँ के के किन्छ थाहा छैन। यस मलाई चाहिँ किनिदिन्न अरे, आफू चाहिँ किन्न ला। किनिदिएको देखाउ त। किन्दैन हौ? हँ औडा रहेछ यार केटा, किन्दैन चाहिँ यार, म आफै किन्छु। लोभी। सो गाइज, आजको मेन अपडेट चाहिँ के छ भने चाहिँ मैले चाहिँ हालसम्म चाहिँ भ्लग स्लग एडिट पनि गरेको छैन, केही पनि गरेको छैन। त्यही भएर अहिले एडिट गर्नुपर्ने छ। यहाँ कान्छी आमाहरू चाहिँ ढुस परेर सुतिरहेको छ, अल्छीहरू चाहिँ यहाँ बसिरहेको छ।
यता आमा पनि हो।
अर्को आज पठाउने मेसिन पनि पठाउनु जानु छ कि होइन। अनि त्योभन्दा मेन चाहिँ अब अर्को भ्लग स्लग एडिट गर्नु छ। एडिट गर्नु भ्याएन कि हिजो ड्रोन फुटेज चाहिँ हालिनँ कि अलिअलि, तर राम्रो चाहिँ आएको छैन, त्यही नै हाल्नु पऱ्यो नि त अलिअलि भने नि, त्यही भएर उस गरेर आएको छु होइन। यो
अस्ति नै भेटेको हामी, चिन्नुभयो मलाई?
हो ए सब्सक्राइब गरिदिनु होला भन्छ यार।
सब्सक्राइब गरिदिनु होला।
अलिक छ। अनि यता चाहिँ दादा त खुब न्युज सुनेको त दादाको त।
अँ यार,
फर्ममा अरे त तपाईँ हो?
फर्ममै भनौँ।
ए तेरिका दाइ फर्ममा छ है केटा, सक्दैन नि फेरि। है तेरिका। ल यतापट्टि चाहिँ डेन्जर गर्मी भइरहेछ, यस्तै छ। ल केटा आज यस भ्लग चाहिँ एडिट भइसक्यो, अब अपलोड चाहिँ माथि गएर गर्नुपर्छ किनकि तलको नेट चाहिँ अलिकति ढुस चलेर रहेछ होइन। अनि त्यतिको मेरो भाइहरू है, thank you for your love and support. ओए चुप्पा सुप्पा नि दिन्छ त बे। भोलि यता आइज, यता आइज, भोलि आउँछ भ्लग। ल भोलिको लागि ह्याप्पी न्यु इयर भन्दैन त सबैजना।
ह्याप्पी न्यु इयर है सबजनालाई, ह्याप्पी न्यु इयर।
ओए ल केटा ह्याप्पी न्यु इयर सबजनालाई रे। है तेरिको म चाहिँ माथि अपलोड गर्न जान्छु कि। Happy new year.
Happy new year.
खोइ भयो ल happy new year, happy new year खोइ भनेको।
ह्याप्पी न्यु इयर दाइ।
ए ह्याप्पी न्यु इयर दाइ, भाइहरूलाई नि भन न। ल यस्तै चलिरहेछ जिन्दा। अनि दादाको कहिले माथि कहिले तल। अनि म माथि चाहिँ नेट अपलोड गर्न आएको भ्लग प्लस पेटी पनि लाउनु पऱ्यो, यो प्यान्ट लास्टै लुज भएछ कि, त्यही भएर हो। अनि त्यही त भुतुलेहरूलाई पनि ह्याप्पी न्यु इयर। हो त्यहाँ चाहिँ केटाहरू के गरेछ फेरि भेन्चोत। ओए के छ भुतुलेहरू, ह्याप्पी न्यु इयर भन्, भन्दैनस्। Damn son. So guys finally upload चाहिँ भइसकेको छ भिडियो। त्यस माथिको नेट चाहिँ एकदम फास्ट छ कि, त्यो लगभग 10 मिनट जस्तोमा अपलोड हुन्छ कि मेरो, कहिले 8 मिनट, कहिले 10 मिनट, कहिले 15 मिनट, किनकि मेरो भिडियो चाहिँ अलि लामो हुन्छ नि त। अनि 9 जिबी, 10 जिबी, कहिले 18 जिबी, 22 जिबीको हुन्छ भिडियो, त्यो अपलोड हुनु ढिलो हुन्छ। अनि त्यतिकैमा मेरो भाइहरू चाहिँ आइसक्यो। कहाँबाट आएको मेरो भाइ?
दमौली।
कहाँबाट भाइ चाहिँ? दुइटै दमौली।
Damauli.
अनि ह्याप्पी न्यु इयर भन्दै नि त केटाहरूलाई।
Happy new year, happy new year,
Happy new year, happy new year, happy new year मात्र।
happy new year केटा सबैजनालाई सपोर्ट गरिदिनु दाइलाई, एकदम माया छ।
सबै सपोर्ट गरिदिनु दाइलाई, एकदम माया छ।
भाइले चाहिँ
सबैजना न्यु इयर दाइलाई आज भेट्न आएको चाहिँ एकदम खुसी लागेको छ है।
ए मागा।
न्यु इयरको सबैलाई राम्रो होस्, सधैँ सपोर्ट गर्नुहोस् दाइलाई, माया छ दाइलाई धेरै।
अनि सक्यो। आमा स्ट्रेट आउट अफ दमौली, फेरि चान्तिन ठाउँबाट होइन, प्रभु बस्ने ठाउँबाट हो नि होइन। जे होस् केटा, आज न्यु इयरको इभ, नेपाली न्यु इयर भएर नि होला है, बाहिरबाट चाहिँ टन्नै मान्छेहरू आएको छ, प्लस धेरै केटाहरू पनि आयो भेट्नलाई होइन, धेरैजना घुम्न आएर रहेछ आज, धेरै भाइहरू देख्यो होला होइन। अनि त्यही भएर अब नयाँ नयाँ दिनमा के नयाँ गर्ने त भन्दाखेरि आज चाहिँ कलर हान्नुपर्ने हुनेछ। कपाल अलिकति ढुसढुस भएको छ होइन, त्यसमा अहिले थोप्रा बोकेर बसिरहेको छ फेरि केटाहरू। तेरिका कहाँ गयो? यता हाम्रो भाइले फेरि मिठो कपाल तन्काइरहेको छ है। आम्बो है मा, अगाडिको छोटो बनाउनु भाइ, बवाल देख्छ।
अन्त मेरो यहाँ भगवान्ले टिका लगाइदियो कि यहाँ कपालै कलाउनु।
होइन कि त्यत्रो होइन कि, यस्तो गर्दाखेरि होइन अलिकति छोटो कि होइन त नि भाइ, त्यो मुलेट के मुलेट। अनि पक्का देखेछ यार कसम त, धेरै कलर नै हानेको।
कलर त नहाल्नु।
मेरो कलर हान्नु छ है, कपाल नि काट्ने हो भाइ। ल ठिक छ केटा, मेरो पालो है। ल केटा, कपाल चाहिँ लास्टै फुलेछ मेरो है, यहाँ माथिबाट देखेछ कि देखेन, लास्टै धेरै फुलेछ अङ्कल है।
कपाल त्यही भएर कलर हान्नै पर्ने हुन्छ। नक्कली जस्तो नदेखाउँछ है फेरि, कालो होला फेरि। ल ठिक छ, कलर हाल्ने सुरुमा, त्यो पछि चाहिँ टक्क लगाएर कपाल काट्ने अनि टक्क चलफल हान्ने हान्ने टाइप के। ल दादाको मिठो फिनिसिङ हुँदैछ है, यहाँ कपाल देख्न सक्छ दादा। फेरि ब्याक टु स्विट 16। अङ्कलको भुँडी त ओ my God. Finally colour चाहिँ हालिसकेको छ। अब 5 मिनटमा चाहिँ ठ्याक्क रेडी हुन्छ होइन। अनि त्यसपछि कपाल सपाल धुने अनि काट्ने प्रोग्राम हो। लगडाउ भयो है।
ठिक छ, त्यति साह्रो कालो पनि बनाउनु न, फेरि कोइला जस्तो हुन्छ नि त।
ओ कमेडी रहेछ, नेचुरल। लगडा कपाल चाहिँ बाथ हानिसकेको छ। म हल्का फुल्का कटिङ अनि सकियो। लगडा फाइनली कपाल सपाल काटेर कलर सलर पनि लगाइसकेको छ। त्यो कुरा हो, कपाल काट्दा काट्दा निदा छ, भाइले फेरि उठाउँदा नि उठाएन छ। मान्छे कति धेरै काम छ यार त। फाइनली 2 दिनपछि अर्डरहरू टिप्न लागेको अवस्था। यहाँ धेरैको अर्डर छ है, धेरैकै पठाउन सक्छ। अर्डर नम्बर चाहिँ लेखेको छैन। त्यो अर्डर चाहिँ म त्यो झोलामा यस्तो पक्क बनाएर राखेको छ। ल खेडा, आज ट्याक्क अर्डर सबै कम्प्लिट गरिसकेको छ भने आजको हाम्रो स्पोन्सर रहेको छ मिस्टर बुद्ध गुरुङ। तर बुद्ध दाइले अस्ति मलाई स्क्याम हान्ने थाहा छ होला नि।
कहिले?
मलाई अस्ति होइन केटा, के गरेको दाइले, म कहाँ हो थिएँ होइन, भाइ भोक लाग्छ म समयमा हो रे है, यो पोकलाई के भन्छ रे भने पोक के अरे पोक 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 के भने मैले होइन, ल भाइ त्यो ल्याइदिन्छु त्यहीँ बसिरहेकै रे के होइन, अनि भाइ पिज्जा पनि ल्याइदिन्छु रे के। मलाई लास्टमा त म जी अनि बसिरहेको रात परेको थियो कि अझै आएन त दाइ, दाइ मलाई कहाँ हो भनेको त घर हो भाइ रे।
बाटोमा आज खायो होला नि त।
लाम त आज त हल्का टन्नै छु तर खाने हो। आज चाहिँ स्पोन्सर छ दाइ, कहाँबाट पैसा कमायो त नि यस्तो राज रात रात धनी अनि राज भनिदिनु त सबैजनालाई।
अनि खानु भन्ने र
नभन्नु होला, सबजनाले कमायो भने टेन्सन हुन्छ नि त नि।
त्यही त।
ए अब बिहा आउनु कति दिन छ दाइ?
7 दिन।
7 दिनपछि बिहा, झ्याङकुटी झ्याङकुटी झ्याइ झ्याइ।
त्यसपछि फेरि छुट्टै हुन्छ।
सबजनालाई निमन्त्रण हो हेरिरहेकोलाई।
सबैलाई छ।
कहाँ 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 हो त अनि भेन्यू चाहिँ?
हाम्रो भेन्यू यही समाज घरमा, बगलको समाज।
समाज ए बगालीटोल समाजघर। लगडा 7 गते हाम्रो बुद्ध दाईको बिहा हुँदैछ बगालीटोल समाजघरमा। अब थाहा छैन भने गुगल म्याप गरेर आउनु होला। सबजनालाई चुले निम्तो हो नि दाइ, साँच्चै हो नि, भरे आएर होइन होइन भन्न पाउनु फेरि।
हो साँच्चै होइन, इन्भाइट छ, इन्भाइट छ, सबलाई इन्भाइट छ।
हो लगेडा कोही आएछ भने चाहिँ इन्भिटेसन फ्रीमा छ है, यहाँ कोहीले रोकटोक गर्दैन, ढुक्क भएर आयो हुन्छ।
ढुक्क खै।
लगडा दिन यसरी नै बित्दैछ दादाको। तर आज अनबक्सिङ पनि हुन्छ दादालाई। दुईवटा धेरै पछि पिआर प्याकेज आएको छ, एउटा चाहिँ ब्रोकेटबाट, अर्को चाहिँ कट्टु आयो जस्तो छ होइन, झाँक्री लाग्छ केटाहरूलाई कट्टु र उस देखाउँछ दादालाई के आएछ भनेर। आजकल दादालाई खासै पिआर आउन्न किनकि धेरै जस्तो कपडाकै आउँथ्यो, आजकल आफ्नै ब्रान्ड छ नि त, त्यही भएर चाहिँ त्यस्तै त्यस्तै छ। अनि यहाँ चाहिँ लौडा लसुन के गरेर आएछ। अब डेलिभरी टाइम। ए त्यो एक बोरा, सानो बोरा है। र राति राति आइयो डेलिभरी गर्न नेपाल can move. एकदम मोस्ट अवेटेड त होइन कि यस मलाई चाहिँ एकदम मन परेको नयाँ डिजाइन बनाएको छ है। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, यो चाहिँ हाम्रो नयाँ लेटेस्ट डिजाइन। हाम्रो चाहिँ तिनवटा डिजाइन भर्खरै रिलिज भइसकेको छ होइन। यो चाहिँ सबैभन्दा लेटेस्ट हो। अर्को दुईवटा चाहिँ कहाँ गयो भैया? उता भित्र छ है, अहिले एकछिनमा देखाउँछौँ हामीले अर्को डिजाइन चाहिँ होइन।
त्यहीँ छ। अँ।
सुरुमा चाहिँ यो डिजाइन हेर्नु होइन, यत्तिकै हेर्दाखेरि कस्तो देख्छ र टी सर्टमा हेर्दाखेरि कस्तो देख्छ भनेर देखाउँछौँ। प्लस अगाडिको लोगो पनि हाम्रो सेम नै हुनेछ।
यत्तिकै चाहिँ यस्तो देख्छ है केटा।
बवाल छ होइन। यत्तिकै हेर्दा त अब तिमीलाई के हो के जस्तो देखेछ होला।
सही छ, सही छ।
हामीले उस गरेपछि अझै अगाडिको डिजाइन हो होइन, यो चाहिँ अगाडि चेस्टमा हुन्छ होला होइन।
Hi guys, Bookie Vlogs.
त्यही राम्रो छ।
खोइ एक्सएल साइजको झिक्छ भाइ टी सर्ट
नयाँ प्रिन्ट हो।
समाप्त बाबु।
कस्तो हो?
ओ खोक्का खोक्का
नढाडिकन राम्रोसँग देखा न।
यस्तो क्या।
हो बवाल छैन
ठिक छ। टी सर्ट किन्न यार, मेरो त प्रिन्ट के छ क्या यार, त्यो डेटोलको तताउनु पर्छ भन्दै थियो कि हिजो उलिम दाइले।
हो र हो त्यो हामी गरमला नि खोइ। त्यो एकछिनमा आउँछ मैले। ए होइन होइन एकछिनमा आउनु, यो हान्दै गर्दा भाइ होइन त्यो टी सर्ट खोज। अनि हाम्रो चाहिँ होइन होइन हाम्रो चाहिँ अनि अनबक्सिङ पनि छ यतापट्टि चाहिँ, ब्रोकेटबाट पठाइदिएको हो यो चाहिँ।
ल टी सर्ट हान्ने बेला भेटौँ ल भनेको। पिआर प्याकेज हो क्या?
यहाँ नम्बर नदेखा न,
ए नदेखाउने रे।
त्यस्तै विधि नगर्ने यार भाइ, कति राम्रो माथिको डबल एक्सएलमा हानौँ न त।
र पिआर प्याकेज रे बुढोले।
डबल
एक्सएल त लामो मात्रै छ नि त।
यो नम्बर त अनि उसको होला त, नेपाल क्यान मुभको।
ओ my God, ब्रोकेटको चाहिँ छ राम्रो छ, खिच्न म चाहिँ।
होइन, यहाँ नम्बर देखिन्छ अरे कि त्यही भएर भर्खर नदेखारे अनि।
यो लडो केही नि हुन्न म
ए त ठिक रहेछ।
यो त गान्डु रहेछ यार। जस ब्रोकेटको चाहिँ सबभन्दा राम्रो छ होइन, कपडा भन्दा पनि मलाई प्याकेजिङ चाहिँ हरिबै लाग्छ होइन। प्याकेजिङ चाहिँ एकदम एकदम प्रिमियम दिन्छ है।
यो के
अब कपडा त अलिक महँगै हुन्छ केटा हो है। अब के पठायो, टी सर्ट त होला है। अलिकति भारी छ यार यो पालि चाहिँ।
पेन्टिङ बक्स
लास्ट टाइम चाहिँ एउटा टी सर्ट मात्र पठाएको थिएँ भोसडीहरूले होइन, योपालि के पठाएर रहेछ त?
वे
स्वेट सर्ट कतिवटा हो?
स्वेट सर्ट रे। ओए
ओए
दुईटा तिनवटा हो क्या?
स्वेट सर्ट होइन, टी सर्ट रहेछ।
टी सर्ट ओए
तिनवटा। ए सही छ त यो त,
ओए यो पालि चाहिँ हो कि क्या है। लास्ट टाइमको भिडियो हेरे जस्तो छ होइन।
सर्ट
म चाहिँ एउटा टी सर्ट मात्र पठाउने भनेर भनिरहेको थिएँ मैले। योपालि चाहिँ ओ my God, एउटा दुईवटा आमा ब्रोकेटै ब्रोकेट।
बवाल छ।
यो चाहिँ मिठो कलर लाग्यो यार अरूभन्दा यार। एउटा बेबीलाई दिन्छु म चाहिँ होइन, मेबी सी लाइक्स this होइन।
ओए सही।
सही छ त। पछाडि त उयो त्यो रस उसमा हुन्छ त, मिठाईमा के।
हो लगाउनु त कस्तो देख्यो अन्त आइकनको जतिको क्वालिटी चाहिँ छैन केटा हो
सिक्स प्याक नआँटी भन्नुपर्दा है।
होइन, तर राम्रो छ, जस क्वालिटी राम्रो हुन्छ। अलिकति एक्सपेन्सिभ छ कि क्या ब्रोकेट होइन। हल्का हाम्रो के भन्छ अरे कस्टमरहरूलाई अलिकति सस्तो बनाइदिनु पऱ्यो।
ओए सही देखियो
तर टी सर्टको क्वालिटी चाहिँ धेरै राम्रो छ, उनीहरूले प्रिमियम उस युज गर्छ नि त भाइ।
क्वालिटी क्लोथ
त्यही भएर नि हल्का महँगो पर्ने होला।
360 भ्यू है केटा,
जस ट्राई गरिरहेछ ब्रोकेटले, अल the best है। किनकि आइकन पनि छ तिमीहरूसँग च्यालेन्जमा होइन, मलाई पिआर प्याकेज पठाए पनि। अनि एउटा चाहिँ यस्तो देखिँदो रहेछ, मलाई चाहिँ पर्सनल्ली यो कलर मन पऱ्यो किनकि यो चाहिँ अलिकति नौलो रहेछ नि त
त्यो
युनिक।
नत्र
पछाडिको पनि दामी छ क्या, त्यो डाइनोसर।
होइन यो राम्रो लाग्यो।
ल सेक्सी सेक्सी,
अनि अर्को पनि छ त, होइन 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 होइन, अर्को पोका पनि छ कि हामीसँग, कहाँ गयो अर्को पोका पनि छ क्या, हिजो यहीँ ल्याएको थिएँ यार।
यो कलर पनि ठिक छ त।
अर्कोहरू ए हानिरहेको थियो
लगेर यहाँ प्रिन्ट हुँदैछ हाम्रो रोशन दाइले हान्छ है मिठो प्रिन्ट है।
यहाँ मोबाइल प्रिन्ट कसले हान्छ अन्त?
मोबाइल प्रिन्ट पनि हान्छ यहाँ हो र।
मोबाइल प्रिन्ट भनेको के
ए यो त नयाँ मेसिन रहेछ त।
बिहान अब मेसिन
यो लोडु मेसिनमा चाहिँ नयाँ किनेको अरे, सधैँ बिग्रियो, कति तिनचोटि त बिग्रिसक्यो है।
24 घन्टा बिग्रिन्छ क्या।
हाम्रो मुजी एके Sanskar Khatri from Malepatan, straight out from Malepatan.
मालेपाटनको gangster है केटा।
ग्याङ्स्टर कपाल हेर न मा कस्तो ग्याङ्स्टर, लामा चोरको यता, मालेपाटनको यता ग्याङ्स्टर कस्तो झारे हो र।
ग्याङ्स्टर। तन्त कहाँको झारे हेर्दा नि। पहिला सिजन पुलमाथि बस्थ्यो अरे, अहिले घरमा बस्ने
धेरै हाम्रो बुटोलको डनहरूको
के हो बाक्स त्यो लुगा झरे?
ओ आइकनको नयाँ कपडा झऱ्यो है केटा।
अनि हाम्रो फेरि यो मलाई त्यही भएर नि दादालाई फेरि फेरि कपडा पठाउनु है केटाहरूले। यो रहेछ एउटा चाहिँ, यो चाहिँ अलिकति झिल्के लाग्यो यार, अलिकति यो प्रिन्ट चाहिँ पछाडि हुनुपर्ने है।
त्यसलाई
अब ब्रोकेटले हेरिरहेको छ भने राम्रो छ प्रिन्ट होइन, not bad है। तर यो चाहिँ पछाडि भए राम्रो हुन्थ्यो।
यो उ क्या हो क्या, ए डिजाइन
ओके होइन, डिजाइन हो। अनि ब्रोकेटले चाहिँ एकदमै ड्रागन युज गर्छ क्या अरे, यो पनि राम्रो छ डाइनोसर होइन।
डाइनोसर होला नि।
म बेबीलाई दिन्छु यो नै, यो त्यो त लाउनु न होला उसले, त्यो राम्रो छ। त्यो कुरा छोडिदिउँ। Thank you Brocade so much for तिनवटा टी सर्टको लागि धेरै धेरै धन्यवाद होइन।
के हो यो
मेरो कट्टु पनि आउँदैछ, कट्टु देखाउँछु एकछिन।
चक्कु?
अनि हाम्रो फेरि माल झरिसकेको छ केटा, एकदम के भन्छ अरे यो टी सर्टमा र लङ स्लिभमा झरेछ होइन। चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। लास्ट टाइम चाहिँ एकदम चाँडो बिकेको थियो यो कलर चाहिँ होइन। नेपाल चाहिँ त्यो भएर हामीले टन्नै मगाएको छौँ, फेरि चाहिँ अलिकति मात्र, बिहान पनि अलिकति आएको थियो होइन। अनि अरू चाहिँ आउँदैछ, ब्ल्याकमा पनि हाम्रो टी सर्टहरू सकिरहेको छ क्यारे। त्यही हो, अब एकछिनपछि प्रिन्ट हानेर देखाउँछौँ, हेर्नु होला। पिसा ल केटा, यहाँ मलाई कति दिनसम्म राम्रोसँग हेरेको केटालाई गान्डु गरेर बसिरहेको छ। यता यहाँ नि यस्तै थियो, बल्ल भर्खरै मिलायो। यहाँ प्रिन्टहरू टन्नै छ हाम्रो होइन। केटाहरूको म्यानेजमेन्ट चाहिँ गेडा जस्तो भयो यहाँ, भएन यो मजी त धेरैको डर लाग्दो क्या, कोही यता कोही उता लोडो गरेर राखिरहेको रहेछ त। त्यो हल्का सरसफाइ कार्यक्रम लगडा यस हाम्रो चाहिँ हल्का सरसफाइ कार्यक्रम चाहिँ भयो। यतापट्टि चाहिँ यो फायर सायर छ भने हाम्रो यतापट्टि चाहिँ ड्रागन र हार्टलेसबाट आएछौँ भने यता चाहिँ हाम्रो टन्नै आइकनको टन्नै छ। यिनीहरू त टन्नै भयो कि, तर झ्याउ चाहिँ के भयो भने हाम्रो फेरि उस मालहरू सकिसक्यो रहेछ के, टी सर्टहरू सकिसकेछ। मा चिकन अनि हेर्नुपर्छ त भोसडी भाइ। अनि अर्डर लिएछ मलाई, एक्सेलको लिएछ मा चिकन बिहान बिहान।
मैले अस्ति नै भनेको त तपाईँलाई।
डेली
निलो टी सर्ट र लङ स्लिभ त आयो, अहिले फेरि कालो र उसै सकिएछ। ऊ नत्र ऊ त्यो दिएछ दिन त तनाव छ केटा हो, तनाव।
अस्ति नै तर अर्डर चाहिँ दिएको है कालो है।
डेली
त्यतिकै काम गर्दै थियो। हाम्रो अल the way from दमौलीको भाइहरू आएको छ होइन। यिनीहरूको चाहिँ एउटा नयाँ कुरा मैले थाहा पाएँ, के कुरा भन्थ्यो नि त भाइ, रातभरि
रमाइलो गर्ने
होटल पनि बुक गरे छैन रातभरि है, होटलै बुक गरे छैन तिम्रो राति अनि के गर्छौ त रातभरि हिँडिदिने अनि
कहाँ दाइ गर्ने होइन
यत्तिकै डुल्दै नि दाइ।
चोक चोक डुल्दिने दाइ।
चोक चोक डुल्दै अनि बिहानै दमौली फाँडी
होइन, बेलुकातिर 6 बजीतिर।
ए नसुतिकन
बिहान दिउँसो चाहिँ काइकिङ राइडिङ जाने हो कि साइकल।
बिहानै नसुती।
अब भोलि केटा तिमीहरूको फोटो भोलि आउने भयो भिडियोमा।
मेरो नि आउँछ नि, भाइरल भयो।
भाइरल हो कि भाइरल छ दाइको चाहिँ
तर यस्तो त होइन होला भाइ, सुत्नु त पर्छ यार, एउटा होटल त लिख्दा हुन्थ्यो यार।
होइन, उसको चाचु घर जाने
ए चाचुको घर कहाँ हो भाइ? चाचुको घर चाहिँ ओए लेक साइडमै रहेछ।
लेक साइड नारेश्वरतिर
आमा आज 1 2 3 अरू पनि छ छैन, 5जना हो।
त्यहीँ हो।
आमा यो चाहिँ एकदम नट्टी छ जस्तो छ है फेरि होइन। यसलाई कतिमा हो भाइ?
म छ
छमा। आमा छमा कतिवटा छ त?
छमा तिनवटा
छमा नढालिकन भने यसको छ होला है, यसको छ।
छैन, मेरो त, म त सिङ्गल हो, सिङ्गल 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 हो म त।
यो एकदम फटा जस्तो छ भाइ, तर यस्तो हेर्दाखेरि यो एकदम नट्टी बोय हुन्छ जस्तो लाग्यो
यिनीहरूलाई पनि एउटा एउटा दिनु
होइन, म त सिङ्गल हो,
ठुलो भएर। हेर त मा चतुर रहेछ कि है भाइ, नढालिकन भन्छ हो कि होइन?
ओन्ली सिङ्गल नो
होला
यो
मिङ्गल हो के,
होला होला।
फेरि लजाउँदो रहेछ। यो चाहिँ बाल के हो तिम्रो नाम चाहिँ?
ओन्ली सिङ्गल नो मिङ्गल हो के।
केटा होला
नाम चाहिँ के हो तिम्रो?
आरु श्रेष्ठ।
आरु श्रेष्ठ। आम्बो ल ल इन्जोय गर। केटाहरूलाई के भन्न चाहन्छ त भाइ?
भ्लगको नाम चाहिँ
दाइलाई बिग सपोर्ट।
सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु।
होइन होइन, नयाँ वर्षको लागि केटाहरूलाई भने कस्तो लाइक सब्सक्राइब भने।
त्यो अर्को
खुसी भौ, रमाउ, मोज गर जिन्दगी, यति हो।
मोज गर, तैँले गरिरहेछस्?
म त गरिरहेको छु।
आम्बो यसले गर्छ। ल भाइ, thank you for shopping, thank you for your fucking love and support. मेरो बाबुलाई भने है।
भ्लगको नाम चाहिँ युट्युब च्यानल
भ्लगको नाम चाहिँ मेरो भ्लगको नाम चाहिँ के छ भने चाहिँ नट्टी बोय, नट्टी भ्लग्स।
म गुरुङ तिम्रो भाइ हो?
नेट छ, नेट
अङ्कलको छोरो, मेरो दाइ, मेरो बाबाको भाइ।
ला चतुर रहेछ यार यो त यार।
के हो?
एमजी म गुरुङले
एनए नट्टी, नट्टी एनएयु नट्टीको स्पेलिङ आउनु ल, त्यो नट्टी
आउँदैन।
why
vlogs.
By
म गुरुङ हो कि इन्टु गर
भ्लग्स
एमजीले ए म भन्ला कि म स्पेस जिआरजी
नो क्रेडिट हो भाइ उसै।
ल
वे क्या वे डाइरेक्ट सब्सक्राइब रे यार।
ल दाइको भिडियो बेल आइकन अन गर्नु सबै।
आमा भिडियो नहेरिकन अझै आम्बो।
परेन, घन्टी नि बजाइदिन्छु ल।
वे आम्बो नट्टी बोयले भ्लग सब्सक्राइब हानिदिएको रे। वे सुरुमै एड रे ल मा के हो?
टिक्का बनाउँछु त ल, घन्टी नि बजाइदिए ल, लाइक नि हानिदे,
नयाँ चाहिँ पायो त्यो अन्त हो। Thank you भाइ। ल
डाउनलोड नि हानिदे ल।
वे डाउनलोड।
अब यो भिडियो अब यो भिडियो भोलि आउँछ दाइको, अनि तेरो थुतुन देख्छ।
एक डान्स हान्दैन त भाइ त्यो खुसीमा।
हाल्छ नि भाउजूसँग हाल्छ नि दाइले त टिकटक त।
क्यामराम्यान
एकछिन है, कहाँ फस्यो?
क्यामराम्यान भोसडी लोडा लसुन गरेर बसेछ यार। ल आज मसाज गर्न जाने रे, दाइले स्पोन्सर गर्छ रे, खोइ के जोस चलेछ कुनि मसाज कि मसाज भने चाहिँ है। त्यो कुरा अहिले गर्दै गरौँला। त्यहाँदेखि अगाडि चाहिँ हाम्रो नयाँ नयाँ डिजाइन चाहिँ यही नै हो, अगाडिपट्टि देख्न सक्छ एकदम ठुलो पारामा लोगो छ भने। यो चाहिँ मैले अहिले 2XL लगाइरहेको छु। अघि नै हाम्रो XL T shirt सक्यो भनेर भोसडीले भनेर 2XLमा हानेको। पछाडिको लोगो देख्न सक्छ सेमै छ है, है होइन, एकदम फङ्की भाइब्समा छ।
वे हो कि क्या हो?
अनि अर्को हाम्रो नयाँ लोगो ए नयाँ डिजाइन चाहिँ यो पनि छ। होइन, hustle never settle no limits stay grinding icon भनेर छ। अगाडि चाहिँ सानोमा त्यही नै छ है, छ्याक्क लाएर होइन। अनि अर्को रहेको छ हाम्रो यो चाहिँ, यो पनि नयाँ डिजाइन हो हाम्रो है, जस एकदम नयाँ नयाँ ल्याइरहेको छौँ हामीले चाहिँ होइन, छ्याक्क लाएर।
यो तपाईँ हो?
यो सबैजना हो राइडर केटाहरू होइन। अगाडिपट्टि चाहिँ यो छ, यो चाहिँ XL size हो, यो चाहिँ 2XL हो, त्यही भएर अति ठुलो देखेको होला। तर ठिकै छ, अहिले जस्ट तिमीहरू 2XL size पनि एभाइलेबल छ है भनेर देखाउन हो। होइन त 2XL size चाहिँ ओभर नै झोले छ। मलाई फेरि झोले नै मनपर्छ, फेरि कोही कोही लुरे लुरे भए पनि झोले नै लाउँछ होइन, कोही कोही चाहिँ फेरि अलिकति मोटे भए पनि अलिकति किन ए यसको अहिले उस गर्ने ल ठिक छ।
यहाँ राख्नु न, यो देखाम।
अनि साथसाथै हाम्रो अर्को PR package पनि आएको थियो, अघि नै देखाउने भनेको अघि नै म चाहिँ कहाँ हराएन। अर्को चाहिँ यो रहेको छ हाम्रो होइन, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ कट्टु नै हो यो। Big shout out, oh my god, दुईवटा कट्टु पठाइदिएको रहेछ। पिएससी नेपाललाई धेरै धेरै धन्यवाद। पिएससीबाट नै हो क्या यो,
हो कि के हो?
पिएसडी पिएसटी नेपाललाई धेरै धेरै धन्यवाद होइन। स्टिकर सिस्टिकर पनि पठाएर यो हामीले अवश्य पनि कतै न कतै टाल्ने नै छौँ होइन। ओए आमा, नयाँ नयाँ है। जस्तो आजकल चाहिँ पिएसटीको कट्टुहरू टन्नै ठाउँमा पाउँदो रहेछ, तर मलाई चाहिँ पहिलाबाट नै माया र सपोर्ट गरिदिएको धन्यवाद पिएसटी नेपाललाई है। पहिलाबाट उनीहरूले पठाइदिइराख्ने राख्थ्यो होइन। जस नेपालमा सुरुमा चाहिँ उनीहरूले ल्याएको जस्तो लाग्छ क्या। अलिकति महँगो छ तर क्वालिटी चाहिँ उनीहरूको थोरै क्वालिटी हेरी हेरी हुँदो रहेछ कि भाइ कसम। यो चाहिँ एकदम प्रिमियम क्वालिटी छ, आम्बो मिडियम साइजमा रहेछ, एकदम चक्की छ है आम्बो। यो एउटा यो डिजाइन रहेछ भने अर्को चाहिँ आम्बो मान्छे मान्छे जस्तै कट्टु त्यस्तै नै त्यस्तै पठाइदिँदो रहेछ है।
यो त हरिक छ त यार।
Thank you so much. ओए लोप भाइ
है।
Call me daddy, call me daddy रे।
ए कल मी ड्याडी हो ल सही छ त यार।
अँ।
Thank you PST Nepal for such a lovely है चड्डी छ होइन। चड्डी नफेलेको उयो अहिले पनि पिएसटी नै लगाउँदै हो है। नि यो पनि उनीहरूले नै पठाइदिएको हो क्या होइन, पुरै थङ्कवाला कि यहाँ त उस स्ट्राइक हान्छ यार।
हो।
ल यो चाहिँ फायर रहेछ, यो चाहिँ आजै लाएर हिँड्नुपर्छ होइन। यसलाई चाहिँ न्यु इयरमाको लागि चाहिँ लाउनु पर्ने नै हुनेछ होइन। सुरुमा यो हरिप लगाइरहेको थियो होइन, नढाँटिकन भनेको यो हेरेको योभन्दा यो हरिप लाग्यो कि अति नै बवाल क्या। अनि thank you so much ब्रोकेटलाई पनि होइन, तिनवटा टी सर्ट पठाइदिनु भएकोमा धेरै धेरै होइन। मैले त्यस्तो राम्रो नभन्दै पनि राम्रो छ तपाईँहरूको टी सर्ट होइन, तर जस्ट प्राइसिङमा अलिकति उस गरिदिनुहोस्, के भन्छ अरे, अति नै महँगो छ भन्ने उस सुन्छु कि मैले होइन।
कम्प्रोमाइज।
हुन त हाम्रो आइकन नै लास्टै महँगो छ कि होइन, र ब्रोकेटको चाहिँ अति नै अनि एउटा सजेसन चाहिँ के दिन चाहन्छु भने ब्रोकेटलाई चाहिँ होइन, सब राम्रो छ होइन, तर यस्तो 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 अगाडि चाहिँ यस्तो यो चाहिँ अलिकति भएन क्या। Take it as a feedback के होइन। यो चाहिँ अलिकति औडै देखियो कि फेरि भोलिबाट यही टी सर्ट लाएर हिँड्ने गरेर आ गर्दै म लाउँछु। Thank you so much है, यस्तो राम्रो राम्रो टी सर्ट र कट्टु पठाइदिएको पिएसटी नेपाल र ब्रोकेटलाई धेरै धेरै धन्यवाद। सक्यो।
त्यो लुगा फाल्दै डस्टबिनमा हाल्नु बाबु, यो लुगा।
तपाईँलाई उस भाग भने किन ल्याइदिएको मैले?
के भाग?
यो के भन्छ अरे, न्यु के अरे होइन, रोक्नु फोटो खिच पहिला। केटा हो, आज चाहिँ हाम्रो बुद्ध दाई स्पोन्सर रहनु भएको छ र एकदम स्पा जाम स्पा जाम ज्यान दुख्यो भनिराख्नु भएको छ भने हामी पनि अब फोकटमा पाएपछि दाइले यस्तो माया गरेर भनेपछि हामीले पनि नाइ भन्न सकेनौँ। र आज हाम्रो न्यु इयर इभ पनि रहेको छ, English Nepali new year इभ। त्यसै खुसीमा अब केही न केही गरौँला हामी, अब उतै गएर अब दाजुभाइ सबैजना झ्याममा मिलेर होइन त नि दाइ?
यस।
दाजुभाइ time is also very important के, सधैँ केटी केटी होइन क्या, होइन त नि दाइ?
हो या दाजुभाइ ब्रदरहुड पनि हुनु पर्यो।
अब 7 दिनपछि अब बुढी हुट हुन्छ, अहिले चाहिँ ब्रदरहुड भनेर खुब चिच्याइरहेको छ होइन। विश्वास भाइ पनि त्यही हो बिचरा होइन, बिहा नभएको भए हामी सँगै हुन्थ्यो, कता कता के के गरेर हुन्थ्यो।
त्यही त है।
त्यही भएर पनि भाइ हल्का अर्कै छ कि बिहा गरेपछि त्यस्तो उस हुँदो रहेछ भन्नाले नराम्रो वेमा होइन कि जिम्मेवारी भएर अनि होइन त नि, अलिकति बुढीकै पछि लाग्नु पर्दो रहेछ। म पनि त्यस्तै हुन्छु होला मेबी होइन, तर मेरो चाहिँ बिहा चाहिँ खै दाइ चाहिँ त्यस्तो हुन्न है, हामी त्यस्तो भएन नि दाइ।
अँ।
खै फास्ट वास गर्न छ मलाई अँ भनेर। गाइस, अहिले चाहिँ हामी लेक साइड आइसकेका छौँ र यहाँ चाहिँ हाम्रो बेबी चाहिँ यतै ढलेर बसेछ के अरे। सुरुमा उसलाई उठाउनु पर्यो, त्यो पछि यात्रा सुरु हुन्छ। Look who the fuck is she? Damn, always aggressive. हेर त सधैँ मुडमा। ड्याम, कुन स्टाइलले उभिएको यो यार। ल केटा जे होस्, आज चाहिँ हाम्रो स्पावाला प्रोग्राम थियो के अरे होइन। केटाहरू एकदम ज्यान दुखाएर शरीरको पार्ट पूर्जा दुखाएर आइरहेको थियो। कस्तो के नराम्रो कुरा हो र स्पा भन्ने, कस्तो लोडो म होइन भन्छ यार, नराम्रो हो र स्पा भनेको। अनि म त होइन भन्छ, चोत्न आएको र हामी यहाँ कस्तो कुरा होइन त, सिधा कुरा त होइन, मसाज गर्न आएको हो। तर यहाँको लास्ट रहेछ, त्यही भएर चाहिँ हामी चाहिँ अब दाइलाई मेन स्पा गर्नु मन लागेको चाहिँ आज बिहानबाटै ए अघि नैबाट जोसेर जाम भाइ जाम भाइ भन्थ्यो क्या अरे, भित्र कुरा गरिरहेछ दाइ चाहिँ। कहाँको बुद्ध दाइ? गायब भयो दाइ, मलाई भित्रै हानिसकेछ क्या स्पा।
जाऊँ त्यहाँ रहेछ नि रहेछ न त भाइ, फेरि त्यहाँ जाऊँ अनि त्यहाँबाट जाऊँ है।
जिउ एकदम दुखेछ दाइको।
ओके, हो कि साँच्चै, टु बी अनेस्ट।
रोशन भाइले नि हरिप गरिदिन्छ दाइ यार कसम, तपाईँको माथि एकचोटि चढ्यो भने ककडाङ कुरुङमा।
अब म त स्कुटरमा चढ्छु होला, म चलाउँछु, तिमीहरू बस पछाडि भयो।
हो।
यो बुलेटको त आम्बो
ल के गर्नुभयो त्यस्तो हजुरको जिउ दुख्नको लागि?
काम धेरै गऱ्यो नि दाइले।
जाने जाने त यहाँ
धेरै मोबाइल चलायो कि एउटा कुना आउँछ। ल केटा दाइले फेरि अर्को ठाउँमा ल्यायो फेरि हाम्रो सनसाइन स्पा अरे सोध्न जान लाउनु भयो। ल केटा लास्टमा चाहिँ हामीलाई गर्ने भयो यहाँ चाहिँ होइन। यहाँ चाहिँ 2000 पर्दो रहेछ मसाज गरेको। दाइले पेमेन्ट पनि गरिसक्नु भयो होइन। आइज अब गर्ने त पैसा तिर्दिसक्यो मुला।
तिरिसक्यो, म नगर्ने।
ए पैसा तिरिसक्यो मुला, कसम हो।
पेमेन्ट गरिसकेँ मैले। दुईजना यहाँ, दुईजना तल जाने।
म यहीँ ठिक छ है।
तपाईँ गर्ने हो?
म त गर्दैन।
तपाईँ म यहाँ बस्नु न त।
मैले पेमेन्ट गरिसक्यो, चारजना गरिसक्यो।
तिनजना गर्नु न।
गर र केही नि हुन्न कि, किन डराएको र?
होइन, म नगर्ने कि झ्याउला मलाई।
ल अझै नगर्ने।
मैले पेमेन्ट गरिसक्यो। आधा घन्टामा निस्केर आइछ नि त, एकछिन त आधा घन्टा निस्केर आइछ नि। अनि भाउसँग आएर बस्छ। त्यसो भए रोशन भएर म तल जाऊँ, तिमी दुईजना यहाँ बस्छ।
एक्सपिरियन्स सुना।
त्यसो भए
होइन होइन, म यहीँ बस्छु त।
यो नि मेरो बेबीलाई किन तल लाउने नि,
ल तल म जानु तल। ल तिमी यहीँ बस्छ, तल म तल जानु,
यहाँनिर गर्दा हो नि।
तल म तल जानु। कस्तो साइको कुरा गर्छ फेरि।
केटा हो यस्तो रहेछ है मसाज गर्ने ठाउँ चाहिँ। ओए फर्स्ट टाइम मसाज गर्नु लागेको, एक्सपिरियन्स सुनाउँछु नि म तिमीहरूलाई। ओए यो चाहिँ टोइलेट हो कि क्या हो? वाउ ल ल मा यो अन्डरवेयर रे यार।
तपाईँ गर्नु लाग्यो?
अँ यो अन्डरवेयर रे मलाई। यो त ट्रान्सपरेन्टवाला अन्डरवेयर छ त खोइ भाइ, यो त यस्तो यार। त केटा यस्तो हुँदो रहेछ है अन्डरवेयर चाहिँ, यस्तो हुँदो रहेछ। म त टाउकोमा लाउने कुरा होला नि यार। होइन यो ठिक हो। सिट कताबाट छिराउने हो? यस्तो होला मेबी। ल ठिक छ केटा, एकछिनमा आउँछु म। पिसाब। ल केटा यस कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्छ होइन, त्यो कट्टु लाउनै पर्छ भन्ने चाहिँ नरहेछ है। तिमीहरूले फेरि यो ओइल भन्ने हुँदो रहेछ होइन, यो लगायो भने चाहिँ कट्टु लाउनु पर्दो रहेछ। अनि त्यो मलाई जहाँसम्म लाग्छ चाकतिर ओइल लगाइदिन्छ होला कि होइन, नत्र चाहिँ खोइ के हो कुन्नि। म त माछालाई कट्टु सट्टु खोलिदिइसकेँ क्यारे है। त्यस अहिले चाहिँ अलि लाज लाग्यो, त्यो भएर यो उस लाग्यो। ओए हाम्रो दादा गाह्रो। ल फर्स्ट टाइम है केटा स्पामा, ओहो एक्सपिरियन्स फुल अन सेयर हुन्छ होइन। तर मैले पहिला नै गरेको छु केटा, नढाँटिकन भने। नेपालमा चाहिँ एकचोटि गरेको थिएँ मैले, एकचोटि थाइल्यान्डमा गरेको थिएँ, एकचोटि नेपालमै गरेको। नेपालमा त्यो अर्कोचोटि चाहिँ कहाँ गरेको थिएँ भने चाहिँ मैले उता लेक साइडमै गरेको थिएँ यार। म विश्वास भाइ अनि को आएको थियो यार, अनुप आएको थियो, तिनजनाले गरेको क्या त्यतिखेर। अनि ए त्योभन्दा अगाडि नै गरेको थिएँ क्या म, लियोन, को को कोले गरेको थियो त्यतिखेरको त बिर्सेँ कि। यो चाहिँ मेरो यस एकचोटि थाइल्यान्डमा गरेको थिएँ भनेपछि यो मेरो फोर्थचोटि होला यार। म थर्डचोटि कि फोर्थचोटि दुइटामा एउटा हो, तर मैले पहिलाको चाहिँ बिर्सिसकेँ के के गरेको थिएँ भनेर। तर यो कट्टुवाला चाहिँ मैले फर्स्ट टाइम गर्नु लगाएको हो। यो कट्टु लाउनेवाला चाहिँ यो कालो कट्टु पनि कस्तो उसो रहेछ क्या, त्यो टाउकोमा लाउँछ नि तिमीहरूले, त्यो टाउकोमा लाउँछ नि त्यो कपाल कलर हालेपछि त्यस्तोवाला कट्टु रहेछ। त्यस यहाँको एम्बियन्स यसो हेर्दाखेरि चाहिँ ठिकै छ, not so good not so bad है। एभरेज अलिकति माइनसमै छ यार, एभरेज त होइन यार, अलिकति कस्तो कस्तो छ। बेबी यार बचाउ यार, म औडा भयो यार। बेबे ओ बेबी कहाँको?
बेबी ठिक छौ?
ए खो आउनु यार एकचोटि यार, बिजोग छ यार।
कट्टु खोलिदियो। ए
ओइल लगाइदिने रे, ओइल ओइल। अपरेसन थिएटरमा बसेको जस्तो मलाई लाज लाखा।
माथिको टी सर्ट खोलिदिन्न? ए खोल न, किन लजाएको हो र?
नो नाइ। मसाज मसाज
ए बेबी रेप हान्न लाग्यो यार तिम्रो। यो त रेप हानिदिने हो यार।
त्यस्तो त होइन। मलाई मुख च्यापेको थियो कि उता गएको मुख बाथरुम मात्र रहेछ कि
छैन र टोइलेट?
उता होला नि।
दिदी टोइलेट छैन?
अनि त्यसै भनेको ढाँटे मैले। लगडा त्यही हो है।
छ अरे हौ।
लगडा कुरा चाहिँ के भयो भने तिनजनाले मात्र गर्ने भयो मसाज चाहिँ होइन। अनि के भन्छ अरे दुईवटा मात्र मिल्दो रहेछ यहाँ चाहिँ। अनि एकजना चाहिँ अब तल जाँदैछ, अब बुद्ध दाइ जान्छ कि को जान्छ तलतिर थाहा छैन। त्यही भएर तनाव छ यहाँ पनि एकदम।
अलिकति टाइम लाग्दो रहेछ क्या, भेप पनि चुस्न पाउन्न भन्ने थियो कि क्या हो, तर मैले चाहिँ यहाँ रिक्वेस्ट गरेर पङ्खा बाल्दैछ, पङ्खा बालेर भेप चुसिरहेको छु होइन। यस्तोमा चाहिँ चुस्न चाहिँ नपाउँदो रहेछ। अब सबै मसाज सेन्टरको छुट्टै छुट्टै रुल्सहरू छ होला होइन, यहाँको चाहिँ यस्तो रहेछ। अरू कुराहरू चाहिँ हामी अहिले बनाउँला।
यस्तो रहेको छ।
Gautam Buddha in massage center spotted. त्यो बत्ती बालेको त कस्तो उस जस्तो देखेँ, भाइब्स हालेको रेड लाइट एरिया जस्तो के। त्यो त्यस्तो त होइन केटा, हुन त त्यस्तो कुराहरू पनि हुन्छ भन्छ है, तर मलाई चाहिँ थाहा छैन, साँच्ची हो, सिरियसली थाहा छैन, कुन चाहिँमा हुन्छ थाहा छैन होइन त नि। त्यही हो, त्यस्तो नै हुन्छ रे मसाज स्पेसली थाइल्यान्डमा।
र यता भाउजू र म चाहिँ यत्तिकै बसिरहेछौँ हामी। हेलो भनिदिनु भाउजू। अब हामी रोशनको चेक चार्ज गर्न जान्छौँ। रोशन स्टार्ट भइसक्यो मसाज। यो फोन खोलिदेऊ न।
भयो यसको सुरु
भयो क्या हो?
ओ तेरो सुरु भयो। ल माइ मेरो त भएन त भाइ यार, मेरो कहिले हुन्छ? अँ भ्लग तेरो फेस त देखेको छैन क्यारे, के भन्छ अरे? बहिनी बहिनी हो कि दिदी हो यार? ए मेरो चाहिँ कतिखेर हो पालो? यता भ्याएर हो? ए म त टेन्सन भयो त, म झन् चाँडो रेडी भएर भागिहालौँ भनेको। ल केटा जस ठिक छ, हुन्छ हस्।
के हो?
म चाहिँ यसो वेट गर्नुपर्ने भयो है।
किन हो रोशन त बोल्दै बोल्दैन त यार।
त्यो चड्डी अलि औडा छ। केटा दादाको चड्डी चाहिँ अलिक औडै छ है, देखाउन मिल्दै मिल्दैन क्या, लास्टले यस्तो वाला चड्डी लाउँदैन, औडा छ कि भाइ।
ल हो।
हो के?
एकछिन यहीँ बस्नु अब।
ल एकछिन कुर्छौँ हामी यहाँ मसाजको लागि। यो वेटिङ एरिया पनि राम्रै छ है, हामी वेट गर्छौँ यहाँ च्याट्ट लाएर। Getting ready for massage, first time यो ठाउँमा चाहिँ first time, but not my first time. दाइ चाहिँ गइसक्यो तल। खास मलाई आउन मन लाग्यो अस्ति नैबाट हो, नढाँटिकन भनेको अस्ति नै के अरे हामी मनाङ गएको थियौँ नि त, त्योबाट आएपछि 3-4 दिनपछि औडा भएको थियो कि शरीर। अन्त मेरो सन्चो चाहिँ कसरी भयो भने चाहिँ अर्को राइड गइदिएको, त्यो पछि सन्चो भयो, कसम कसम ढाँटे होइन फेरि त्यस्तो भयो मेरो चाहिँ होइन। अहिले चाहिँ अब दाइले आज एकदमै फोर्स पनि गरेँ नढाँटिकन भन्ने भयो चाहिँ जाम कि होइन त नि भाइ, तँलाई नि गर भने थिएन, गर भने मात्रै होइन, दाइले पे पनि गरिसकेको थियो क्या, पैसा रिटर्न गरिदियो?
अँ, गरिदिन्छ होला नि।
अँ रिटर्न गरिदिन्छ होला पक्कै पनि दिदीले यहाँको होइन। ठिक छ,
गरिदिनु पऱ्यो नि अब नगरेपछि त।
वाइफाई साइफाईको सुविधा पनि रहेछ। अब पासपोर्ट त मलाई थाहा छैन यहाँ के को हो। त्यो एउटा अब एकछिन मेरो पालो आएपछि अपडेट गर्नेछु। Peace out. So guys, दादाले चाहिँ भर्खरै मसाज गरिसकेको छ र हामीले गरेको मसाजको नाम रहेको छ आयुर्वेदिक मसाज, जसलाई चाहिँ ओइल मसाज पनि भन्न सक्छ होइन। अनि अहिले चाहिँ हल्का फुल्का चिल्लो चिल्लो देखेछ होला, चिल्लो देखेछ,
ठिक ठिकै हल्का फुल्का
चिल्लो देखेछ कि के देखेछ होइन। जस यो मसाजको चाहिँ 60 मिनट्सको चाहिँ यहाँ उस पनि रहेछ, बुक पनि यहाँ यस्तो के भन्छ, यस्तो हुँदो रहेछ कि यहाँ मसाजहरूको होइन पुरा लिस्ट हुँदो रहेछ कि होइन, झ्याक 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 होइन यस्तो हुँदो रहेछ। हामीले चाहिँ यो होरियोवाला गरेको, यहाँ चाहिँ 3000 लेखे पनि हामी नेपालीहरूलाई अब बार्गेनिङ गरेर हुन्छ कसरी हुन्छ 2000 लिँदो रहेछ। अब त्यसमा पनि बार्गेनिङ गऱ्यो भने चाहिँ हुन्छ होला 1500 1200, अब त्यो कसरी हुन्छ थाहा छैन मलाई होइन, जस हुन्छ होला मेबी होइन। जस नेपालीहरूलाई चाहिँ त्यस्तो हामीले चाहिँ 2000मा गरेको हो गर्नलाई चाहिँ होइन, नभए 1500 त्यस्तो पनि गर्छ होला चिनिरहेको छौ भने होइन। अनि चाहिँ 60 मिनट्सको गऱ्यौँ क्या अरे, 60 मिनट्सको गऱ्यो हामीले चाहिँ 60 मिनट, 60 मिनट भयो होला है।
भयो होला तपाईँको।
मैले चाहिँ एक्ज्याक्ट टाइम चाहिँ हेरिनँ होइन, ठ्याक्क भयो कि धेरै भयो कि थोरै भयो, मलाई चाहिँ ठ्याक्क थाहा छैन, किनकि म चाहिँ पुरा फिलमा थिएँ कि होइन। अनि मलाई चाहिँ सबैभन्दा चाहिँ उस चाहिँ के भन्छ अरे काचकुची लागेको कुरा, काचकुची पनि लाग्दो रहेछ क्या अलिअलि के ए होरेनिर गर्दाखेरि क्या, यहाँ काकिदिनुपर्छ यस्तो कस्तो गर्थ्यो, अनि पछाडि गर्दा यस्तो के हो गर्दाखेरि काचकुची लाग्थ्यो, अनि चाकतिर पनि कि यस्तो गरिदिँदो रहेछ क्या, त्यतिखेर चाकको पवाले फ त्यतिखेर ओ हुँदो रहेछ है, डेन्जर हाँस्नु लाग्थ्यो, तर हाँसिनँ म, कन्ट्रोल गरेँ भन्थेँ म, कसम ढाँटेँ होइन एउटा दुइटा ठाउँहरूमा चाहिँ होइन।
हो र? ए
त्यही हो, होइन, त्यस्तो मसाज गरेको राम्रो हो, यति ज्यान दुखेछ भने। आज चाहिँ मेरो खासै दुखेको थिएन होइन त नि, खास भन्ने भए। त्यही भएर मलाई त्यस्तो उसै फिल भएन कि नढाँटिकन।
आनन्दको।
त्यस्तो चाहिँ फिल भएन, किनकि मेरो शरीरै दुखेको थिएन। त्यो मजा चाहिँ आयो। सुरुमा माथिबाट अलिक घ्याट घ्याट गरिदिँदाखेरि उनीहरू पनि राम्रो रहेछ, स्टाफहरू पनि होइन। स्टाफ मलाई गरिदिएको स्टाफ मलाई नामसाम पनि मैले केही पनि सोधेन, त्यसो गर्दाखेरि चाहिँ राम्रो रहेछ। जे होस् च्याकचुक राम्रोसँग गरिदिने, साथसाथै माथि पनि चढ्दाखेरि नै हाम्रो माथि नचढ्दो रहेछ क्या। फोन आएछ।
हेलो।
ए ल ल ल दे यता माथिबाट चढ्दाखेरि पनि हाम्रो माथि चढ्दिन्न, ठ्याक्क मिलाएर यसरी खस्दो रे। जस प्रेस गर्दो रहेछ, घ्याट घ्याट हानिदिँदो रहेछ, कस्तो कस्तो गर्दो रहेछ के त्यो मलाई थाहा छैन त्यसलाई के भन्छ। अनि अर्को चाहिँ यस्तो गर्दो रहेछ भाइ, यस्तो यस्तो गरेर प्याट प्याट गर्दो रहेछ क्या। हाम्रो औँला त पड्केको होइन, उनीहरूको हात पड्के जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। यस्तो प्याट प्याट आ बुढी औँला सुडी औँला खुट्टाको सुट्टाको सबै गरिदिँदो रहेछ होइन। यस्तो राम्रो छ, आउनु मन छ भने आउँदा हुन्छ। के हो नाम, सनसाइन स्पा जुन रहेको छ स्ट्रिट नम्बर 16मा होइन त नि, यहाँनिर है रहेछ है। अलिकति ज्यान चुलाहा है, नुहाउनु पनि मिल्छ, म चाहिँ नुहाइनँ होइन, नुहाउने फेसिलिटी पनि छ, त्यसको एक्स्ट्रा चार्ज लाग्दैन, त्यो चाहिँ तिमीहरूले त्यहीँ नै गर्छौ। अनि त्यही अरू त अब बुद्ध दाई आएपछि बुद्ध दाईसँग सोधौँला के कस्तो भयो भएन, किनकि हाम्रो अर्को 3जनाले गरे हो, एकजना मान्छे चाहिँ एकदम लजाएको छ होइन। खोइ त्यसलाई के लाग्यो होइन, के नराम्रो सोच्छ र मान्छेले। मसाज चाहिँ not a bad thing के, आफ्नो बडीलाई राम्रो हुन्छ भने किन नगर्ने। म त अब स्पोन्सर पाएर आएको हो। अस्ति नै चाहिँ मलाई पर्सनल्ली आफै पनि आउन मन लागेको थियो, त्यतिखेर ज्यान औडै भएको थियो क्या, कस्तो औडा भने जाने भनेको मलाई ठ्याक्क थाहा नै है, गइराख्ने भए पो थाहा हुन्छ त होइन। अनि त नि थाहा थिएन। अनि साथीलाई भन्दाखेरि उनीहरू आफै आफै गरेछ, पुरानोहरू उमे भाइहरूले गरेछ नि त मसाज गर्न, मलाई थाहा भएन त्यतिखेर, अनि म एक्लै भएँ अनि गइएन कि। आज अनुभव चाहिँ राम्रो भयो। अनि अन्तिममा चाहिँ मैले एउटा गिफ्ट पनि ल्याएको, मैले अघि मसाजमा गर्दाखेरि लगाएको चड्डी।
यो यस्तो हो चड्डी,
ए चड्डी लगाइस् तैँले?
कहाँ मैले गर्दै गरेँ।
ए यस्तो छ क्या के होइन, मसाज भनेपछि त्यो यस्तो यस्तो सोच्छ क्या, त्यस्तो हुँदैन केटा हो। अनि कति ठाउँमा हुन्छ होला, कति ठाउँमा हुन्न होला होइन, त्यो मान्छेको सोच हो क्या नराम्रो के। उनीहरूले आफ्नो काम गरिरहेछ, आफूले होइन एक मेहनत गरेर कमाइरहेछ, not a bad thing. अब मेनली त अब नेपालीहरूको के छ भने मसाज भन्ने बित्तिकै त्यो के सेक्नै गएको सोच्छ कि, त्यस्तो होइन केटा हो, बिचरा यार हो नि होइन, होइन त नि। किन उनीहरू मेहनत गरेर खाइरहेको, कति ठाउँमा हुन्छ होला पनि, हुँदैन म भन्दिनँ होइन, तर सबैलाई त्यो एउटा दुइटा ठाउँमा हुन्छ भन्दैमा सबैलाई त्यस्तो बदनाम नगरिदिनु होला होइन।
सबैलाई बदनाम गर्नु होइन है।
किनकि कतिले चाहिँ मसाजमा केटी देख्ने बित्तिकै यसले त सेक्न दिन्छ होला यार, ह्याप्पी इन्डिङ हुन्छ होला, त्यस्तो हुँदैन केटा हो होइन। बिचरा रेस्पेक्ट एभ्री वर्क के होइन त। हामी पो यत्तिकै आयो त आज त, कति मान्छेहरू त होइन मसाज नगरिकन सुत्नै सक्दैन, शरीर दुख्छ, कस्तो पेन भइरहेको हुन्छ नि त। त्यही भएर it's a good thing के। त्यो अनि नेपालमा त सस्तो हो भन्ने नै भयो, हामीले ए 2000 3000 भन्छ, त्यो त सस्तो हो भन्ने नै भयो त। विदेशमा त आम्बो डलरमा हुन्छ केटा हो, $50 $100। अब थाइल्यान्डतिर गयो त सस्तै हुन्छ केटा हो, नढाँटिकन भने होइन। विदेशतिर त डेन्जर उस हुन्छ नि त भाइ। त्यही भएर त्यही हो केटा हो, राम्रो छ, रिकमेन्ड गर्छु म, आउनुहोस् गर्नुहोस् होइन। जे होस् अरू ठाउँमा पनि योभन्दा बेटर छ होला। म यहाँ आएको जे होस् राम्रै लाग्यो। एम्बियन्स चाहिँ त्यस्तो वाउ चाहिँ छैन, तर not bad होइन त नि, 50-50 के। त्यसो राम्रो छ, स्टाफ दिदी पनि राम्रो हुनुहुँदो रहेछ होइन। डाइरेक्ट सुरुमा आउने बित्तिकै त्यो हामीले बार्गेनिङै गर्नु परेन। तपाईँलाई घट्छ भने पनि 3000 त अति महँगो भयो नि त होइन, 2000 त्यसमा नि ए ए गरेको भए अझै घट्थ्यो होला, तर नो वरिज होइन। आज हामीलाई मैले पैसा तिर्नु परेन। त्यही भएर अब धेरै हल्ला नगरौँ। बुद्ध दाई चाहिँ एकदम लेट भएको छ होइन, राम्रै मसाज गरिराख्नु भएको छ जस्तो लागिरहेको छ। त्यही हो, नुहाएर आउँछ होला दाई चाहिँ। ल केटा त्यही हो, अब एकछिनमा भेटौँ ल, पिस आउट। सो गाइस हामी चाहिँ यता आइसकेका छौँ, त्यताबाट साइड तार। यस मान्छे चाहिँ टन्नै रहेछ होइन, छनलाई चाहिँ त्यस्तो विधि धेरै त होइन। जो नेपाली न्यु इयरमा चाहिँ के राम्रो छ भने चाहिँ मान्छे चाहिँ त्यस्तो धेरै वाइल आउन्न कि, सब नेपाली नेपाली हुन्छ, विदेशी भन्दा नि विदेशीकोमा त अब विदेशीहरू पनि आउँछ नि न्यु इयर नेपालमा मनाउने भनेर, नेपालीकोमा त नेपाली मात्र हुन्छ नि। त्यहाँ चाहिँ पुरै नाचगान प्रोग्राम पनि चलिरहेको छ कि पुरै, के अरे कुन गीत हो यार, ए यो त उसको के अरे धुरन्धरको गीत बजिरहेको छ, साला कपिराइट हान्छ कि भन्ने डर छ त है। लगडा प्याक प्याक छ यता चाहिँ मान्छे होइन, यता हो, यता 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 हो, यता हो, यता यता हो भाइ, यता यता हो क्या। ल यस्तो छ केटा यता चाहिँ होइन, यस ताना तान भयो हाना हाना भयो भन्छ त।
ए गीतको नाम रहेछ केटा, म त मा फाइट परेछ क्या भनेको त। ल यस्तो कुरा छोड्दै म चाहिँ कपिराइट हान्छ होइन गाना सानाले फेरि। कहाँ गयो बेबी यार? ल यस्तो छ केटा लेक साइडको हालत चाहिँ त्यस्तो धेरै उस चाहिँ छैन होइन, के भन्छ अरे मान्छे चाहिँ टन्नै वाइलै धेरै रहेछ है, तर त्यो स्टलहरू हुन्छ नि अरू बेला त्यस्तो धेरै स्टल चाहिँ राखेको छैन। यस्तो छ। हामी चाहिँ अब खाना खान जान्छौँ च्याट्ट लाएर। स्टाइल हेर न केटा, बा आम्बो हिप्पी हो क्या हिप्पी। ओ ब्रो कहाँको स्टाइल हो यस्तो? ल हामी चाहिँ यहाँ यहाँ बेबी यहाँ हो, यहाँ होइन होइन चेली नजाने चेली नजाने। सो गाइस फाइनली हामी चाहिँ अहिले चाहिँ माया रेस्टुरेन्टमा आइसकेका छौँ। माया रेस्टुरेन्ट समथिङ के हो यो चाहिँ म पहिला एकदम आइराख्ने ठाउँ हो होइन, अस्ट्रेलिया जानुभन्दा अगाडि। अनि पछि गएर आइसकेपछि लोडा लसुन जस्तो भएको थियो कि यो ठाउँ होइन, त्यो पछि डाइरेक्ट आजै आएको हो म चाहिँ होइन भन्नु नै पर्दाखेरि। अनि फर्स्ट टाइम यहाँ कहिले पनि आएर मैले खाना चाहिँ खाएको थिएन। Let's see कस्तो छ खानासाना होइन यहाँको चाहिँ। खानासाना भन्दा पनि दाइको मसाजको एक्सपिरियन्स चाहिँ कस्तो थियो दाइ?
राम्रै, अब टाउको साउको सबै यो दुखेको सब कम हुँदो रहेछ।
तपाईँको कस्तो दुखेको थियो दाइ?
म त
हो र मलाई त ठिकै लाग्यो दाइ, not so good not so bad, किनकि मेरो चाहिँ के भयो भने आज केही पनि दुखेको थिएन नि त। हो साँच्चै ढाँटे होइन, तर राम्रै मजै आयो, नआएको त होइन, मजा आयो होइन। अलिअलि काटकुटी लागे जस्तो नै हुन्छ दाइ।
ओके, त्यस्तो हुँदो रहेछ कि। अनि अलिक कस्तो कस्तो लाग्ने अब लेडिजले छुँदाखेरि होइन,
कहिले नछोको
अलिकति कस्तो कस्तो चाहिँ फिल हुन्छ, तर but we are enjoying our massage होइन।
किन चाहिँ भएन तपाईँ?
ओके, अनि अप्ठ्यारो मान्नु पर्दैन, सबैजना आउँछ यसरी भनेको थिएँ। अनि ओके
ए हो, तर राम्रो रहेछ है, जस सर्भिस चाहिँ राम्रो लाग्यो जस। अनि तर हामीले दाइ अनि तपाईँ कहाँ जोसेको पनि दाइ होइन सुरुमा होइन, यस्तो फर्ममा कि भाइ होइन, मेनु हेऱ्यो होइन, यो चाहिँ गरिदिनु यो 3000 वालाले, मैले कहाँ गरेर अनि 2000 भने नि त नि। अन्त नि कहाँ 3000 कुरो कुरो तिर्नु लागेको सुरुमा। ए रिटर्न लियो कि लिएन पैसा?
होइन,
किन?
पछि मिलाउँला भन्थ्यो।
ल मा
हजुर फेरि जानुहुन्छ?
पैसा लिएन तपाईँले?
लिएन लिएन, it's okay यार,
कहाँ त यहाँ 2000 कहाँ हो के? अब यहाँ कसले तिर्छ त पैसा?
दाइले तिर्छ, नो प्रब्लम।
ल मा ल मा औडा भाइ
ए उ त्यसलाई भन् गाली गर, त्यो नमानेको।
औडा यार, छ्या यार केटा 2000 त त्यत्तिकै छोडिदिएछ यार, छ्या। माग्नुपर्छ नि दाइ, कस्तो यसो के हो भने भोलिको दिनमा तपाईँले पो चाहिने मेन त।
त्यो त
2000 छोडिदिएर आयो यार,
अर्को पालो आउँदै मिलाउँला भनेको।
कस्तो अर्को पालो को जान्छ यहाँ, काम छैन क्या।
तर यो खुट्टाहरू यो हातहरू क्या मजाले के भाइ के, यो दिमाग होइन, हातहरू यस्तो गर्दा ओके। तर एउटा स्टिम बाथ सोना बाथ चाहिँ नहुँदो रहेछ यहाँ नेपालमा चाहिँ।
यसमा थिएन, अरूमा हुन्छ होला दाइ, यसमा चाहिँ थिएन।
नेक्स्ट टाइम अर्कोमा जाउँला हामी सबै।
अनि 2000 कसरी मिलाउनु त नि? तर तपाईँले माग्नुपर्ने यहाँ त यार, कस्तो मलाई थाहा भए मैले मागिदिन्थेँ, कस्तो कुरा गर्छ त।
It's okay.
लगडा त्यस्तो कुरा छोडिदिउँ, खाना खाऊँ के अरे, अनि खाना खाएर भनौँला कस्तो रहेछ यहाँको खाना भनेर। सो गाइस खाना चाहिँ खाइसकेका छौँ हामीले चाहिँ। अनि 5जनाले खाना खाएको थियो, अनि प्लस दुईवटा पापड अनि दुईवटा कोक होइन, त्यति थियो। हाम्रो टोटल बिल आएको थियो 3090 रुपियाँ, जुन हाम्रो स्पोन्सर गर्नुभयो हाम्रो बुद्ध दाइले।
3090।
र भर्खर ह्याप्पी न्यु इयर पनि भयो। Happy new year baby.
Happy new year.
किन हो नदेखाउने? बेबीले कमेन्ट पढ्छ है केटा हो। Baby it's sad.
Happy new year दाइ, happy new year, happy new year, नयाँ वर्षको शुभकामना भाइ।
Happy new year भाइ, ए दाइ ह्याप्पी न्यु इयर भाइ, ह्याप्पी न्यु इयर भाइ। लगडा त्यही हो। अब खानाको विषयको कुरा गर्नु पर्दाखेरि खाना मिठो नै थियो भन्ने नै भयो होइन, तर मासु चाहिँ लास्टै ढुस थियो। मासु त मैले दिने हुने कुरा भए माइनसै दिन्थेँ, लास्टै ढुस छ मासु चाहिँ। मासु बाहेक अरू खाना चाहिँ मिठो नै छ। यहाँकोले सुधार गर्नु पर्ने कुरा चाहिँ मासु मात्रै देखेँ मैले चाहिँ मेनली चाहिँ। यहाँको स्पेसल मलाई के लाग्यो भने चाहिँ अचारहरू टन्नै दिँदो रहेछ होइन, स्पेसली त्यो के अरे
डेकोरेसन राम्रो रहेछ।
त्यो उसको करेलाको फ्राईवाला चाहिँ एकदम मिठो लाग्यो।
गुन्द्रुकको अचार।
गुन्द्रुक पनि दिँदो रहेछ, अनि त्यो झोलवाला पनि दिँदो रहेछ, अनि त्यो अर्को दुई चारवटा जस्तो अचार रहेछ कि है, तिन चारवटा छ अचार। अचार बवाल छ। अब चिकन त कस्तो छ कसैले पनि खाएन, पाँच छजनाले पोक खाएको थियो, त्यही भएर पोक चाहिँ अलिकति no good, very bad, pork is very very bad होइन।
Happy new year हजुर।
Oh my god, pork is very bad. त्यो बाहेक खाना चाहिँ भेरी गुड छ है। त्यही हो, आउँदाखेरि चाहिँ यस पोक चाहिँ नखानु होला।
आएको छ भने चिकन सिकन ट्राई गर्नु। चिकन सिकन पनि हामीलाई थाहा छैन मासु कस्तो बनाउँछ भनेर।
त्यो केएफसीमा हालिदिइहाल्छ,
तर खाना चाहिँ भेरी गुड, भेज खाने भए चाहिँ very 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 good.
बिर्सिन्छ क्या।
अरू चाहिँ अब थाहा छैन। अनि प्राइसिङ चाहिँ अब सुनिहाल्यो, 5 जनाले खाना खाएको 3090 रुपियाँ आयो। 3090 होइन?
3090।
3090, त्यसमा पाँचवटा खाना अनि दुईवटा कोक अनि दुईवटा पापड खाएको, त्यति आयो। ल, हामीलाई त्यो मेन्यु चाहिँ ठ्याक्क थाहा छैन कति पर्छ खानालाई भनेर। अनि भर्खरै बाहिर ह्याप्पी न्यु इयर भनेर कराइरहेको छ। हामी पनि अब तलतिर जान्छौँ। पिसा ल
के छ?
लगडा देख्न सक्छ, टन्नै मान्छेहरू दौडिरहेको छ बाटोमा। र यहाँ चाहिँ दामीवाला टी सर्ट लाएर हाम्रो भाइले हिँडिरहेको छ। ओ my God. आमामामा। So guys, at last that's the end of the video for today. र भर्खरै केटाहरूसँग भेटेको थिएँ अनि नयाँ वर्षको खुसीमा यसो तास खेलेको थिएँ, मिठो हार्यो। अब यो 2023को उद्घाटन चाहिँ मिठो हारबाट सुरु भए पनि इन्ड चाहिँ हामीले जितबाट जितमा कन्भर्ट गर्नुपर्छ। र सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना, because I am very much angry right now. हल्का इङ्ग्लिस पनि छाड्दै। अनि सबैजनालाई त्यही हो, अब जो संसारबाट कता कताबाट हेरिरहेछ होइन, बुटोल, चितवन, पोखरा, काठमाडौँ, धरान, यो ड्याडु डाङ, गोराई, सबैजनालाई धेरै धेरै माया छ फर this amazing वर्ष, नेपाली वर्षको लागि चाहिँ होइन। हामी फेरि भेट्ने नै छौँ भोलिको दिनमा होइन। त्यही हो केटा, अब अन्तिममा चाहिँ के भन्ने त नि यार केटा तिमीहरूलाई, जे होस् हाम्रो एससी दिएको भाइहरूलाई चाहिँ अब best wishes for coming 11 and 12। अनि त्यही हो, अब नयाँ वर्षमा सबैजनाले के भन्छ अरे, चाहेको आँटेको कामहरू सबै पुरा होस् है। अब सबै नभए पनि धेरै जस्तो उसहरू चाहिँ पुरा होस्। अनि अरू त केही छैन यार केटा, अब नयाँ वर्षमा के गर्छ त नि होइन, टाइम फर चेन्ज, राम्रो कुराहरू सिक, राम्रो कुराहरू सिकाऊ होइन, म जस्तो नबनाऊ, किनकि मैले जे पाए त्यही कुरा धेरै सिकाउँछु जस्तो लाग्छु, जानी नजानी होइन। त्यही हो केटा, जस राम्रो कुराहरूबाट टिप, मबाट पनि होइन। राम्रो कुरा त खासै सिकाउन्न, घरि घरि सिकाउँछु जस्तो लाग्छ क्या, त्यो कुराहरू टिप, नराम्रो कुराहरू नटिप होइन। म पनि अब 2023मा, ए 2020 2083 हो यहाँ, 83मा चाहिँ धेरै नै सुधार गर्ने प्रयास गर्नेछु। र केटाहरूलाई सरी, भ्लग एकदम लामो लामो भयो भन्छ, कसैले त्यही लामो खोज्छ, कसैले एकदम छोटो खोज्छ, आफ्नो उस छैन। म चाहिँ अबदेखि छोटो बनाउँछु केटा हो होइन, किनकि म तिमीहरूको पनि टाइम वेस्ट गर्न चाहन्न है। किनकि अब बनाउँदा बनाउँदा मेरो फेरि बानी नराम्रो छ कि, जे नि हालिदिने, हगेको मुतेको जे नि हालिदिने कि, त्यस्तै छ बानी पनि होइन। त्यही हो केटा हो, यो सबैजनालाई यतै चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना भन्दै आजलाई यति नै। सी you tomorrow, बाटो घुमाउनु सयो म्याजाग्ने।